साथीहरू नमस्कार है। ल अब यो टाइटल छ, यो टाइटलमा भगवान बुद्धहरू, भगवान श्रीकृष्ण, भगवान राम हैन, विभिन्न तपस्याहरू मान्छेहरू मरे, किन मरेर गए त नि भन्ने हुन्छ के मान्छेलाई सबै। मैले भनेको छु तपस्या गरेपछि मर्न पर्दैन भनेको छु हैन। हामीलाई भगवानले जन्म दिनुभएको मर्नलाई जन्म दिनुभएको होइन क्या, अज्ञानका कारण र तिमीहरूको भ्रमित जीवनका कारणले तिमीहरूले तपस्या गर्ने सातो पुत्लो गएर डराएर जङ्गल जाँदा बस्दाखेरि मरिन्छ, बाघले खान्छ, भगवानले ग्यास्ट्रिक बनाएर आन्द्रो बटारिन्छ, दुख्छ, तरिका छ, विधि छ, तरिका छ। विधि भनेकै थाहा छैन तिमीहरूलाई, विधि भनेको के हो? विधि भनेको तरिका हो, तरिकालाई भन्छ विधि। अब तरिका भनेपछि बुझ्छ, तरिकै पनि बुझ्दैनौ भने त म अब के भनौँ, त्यहाँभन्दा म जानै सक्दिनँ है। तरिका भनेको एउटा उपाय हो, त्यही हो है। विधि छ, तरिका छ र जङ्गलमा गएर बस्ने हो, त्यसै आन्द्रो बटारी ऐया ऐया भनेर बस्ने होइन। सन्च मलाई केही नि भएन भनेर परमानन्द भएर आनन्द परमानन्द भए जस्तै सन्च आनन्द आइछ, मलाई केही नि भएको छैन भनेर बस्ने हो क्या तपस्या गर्ने भनेको। जाडो भइछ भनेर काम नि, लुक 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 काम नि, कपडा लगाएको छैन, ज्याकेट लगाएको छैन भनेर काम नि, भोक लागेछ भनेर ऐया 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 आथु हो भोक लाग्यो आन्द्रो बटारी भन्ने होइन के। निद्रा लाउनु अब 24 घन्टा बस्ने ठडिएर निद्रा लाउन, निद्रै लाउन, निद्रै हरण हुन्छ। अनि ढाड दुख्थेन, केही पनि दुख्थेन, शरीर दुखेकै हुन्न, अनि बसो। अब दुख्थेन भने त्यहाँ अब समस्या छन् फेरि है, त्यहाँ शरीर पानी खाइन्न, भातै खाइन्न, शरीर पटपटी फुट्छ, हेर्दाखेरि कठोर भक्ति हो त भने जस्तो देखिन्छ। भ्रम हो के, पुरै भ्रमित पार्ने हो त्यहाँ। तर जति सोचिछौ तिमीहरूले गर्न सकिन्न, गर्न नसक्ने भए तिमीहरूले किन गरे त नि? आजसम्म हजारौँजनाले तपस्या किन सके त नि? अनि तिमीहरू आफूले मानिछौ म बहादुर हुँ भनिछौ, म जस्तो बहादुर कोही छैन भनिछौ। अनि भन्ने बेला भन्ने मनभित्र छ म बहादुर हुँ भन्ने, अनि अरूले जे गर्छ म पनि गर्न सक्छु भन्ने फेरि बुद्धि त्यस्तो छ। अनि यतापट्टि तपस्या भन्दै थियो सातो पुत्लो गर, अब सातो पुत्लो छेरेर मर, यस्तो मर्दै नपर्ने जीवन दिनुभएछ अहिलेसम्म। सुन, भगवानको यी 10 अवतार छन् नि, यी 10 अवतार, 10 अवतार भनेको संविधान हो है। त्यही भएर अबको 10 अवतार पछि संविधान हो, यो संविधान कानुन हो। अब फेरि मैले अब यो बुझ्नलाई तिमीहरूले ज्ञान बुझ्नुपर्छ। समुद्र मन्थन भनेको के हो, मैले त्यो पनि भिडियो हालेको छु, हेर्न पर्यो तिमीहरूलाई है। मैले अब फेरि समुद्र मन्थन बुझाउन यही आधी घन्टा 1 घन्टा हुन्छ, तिमीहरूले हेर्दैनौ भिडियो। एनिवे अब मैले छोटकरी भन्छु है, महाभारतको युद्ध भएको थियो, युद्धको अवधारणा छ, त्यो पनि संविधान हो। अनि भगवान बुद्ध आउनुभयो, भगवान बुद्ध भनेको संविधान हो। त्यसको अर्थ के हो? भगवान बुद्ध कुनै पनि व्यक्ति, एउटा व्यक्ति तपस्या गर्यो भने भगवान बन्छ भन्ने अवधारणा हो। त्यो संविधान नभए के हो? प्रमाणित गरिचुके सबै कुराहरू। संविधान नभए के हो? त्यो संविधान हो के? संविधान यो सृष्टिमा कुनै पनि व्यक्ति भगवानको भक्ति गरेपछि, तपस्या गरेपछि के हुन्छ? भगवान बन्छ भन्ने हो। भगवानले हामीलाई भगवान बनाइदिनुहुन्छ है। अब कोही ब्रह्मदेवको तपस्या गर्छन्, महादेव के अरे उतापट्टि रावणले हिरण्यकश्यपहरू, त्यो पनि संविधानै हो। दशौं अवतार अन्तर्गत रावण भगवान श्रीरामको अवतार, हिरण्यकश्यप अवतार, भगवान नरसिंह अवतार, त्यो पनि संविधानै हो है। त्यसले तपस्या गर्छ, त्यो चाहिँ जान्छ के भयो? अज्ञानी भएर त्यस्तो भएर निस्किन्छ। त्यो रावणको मोहको प्रतीक भयो। एनिवे है, त्यसरी अब दशौं अवतार कल्की अवतार आएपछि पृथ्वीमा यहीँ बस्ने भनेर लेखेको छ है। नस्ट्रेडमसको भविष्यवाणीमा पनि he will never return forever लेखेको छ है। सन्त सूरदासको भविष्यवाणी के लेखेको छ? अब हिन्दीमा छ सन्त सूरदासको, सन्तराज सहर्ष राज सन्तराज सुख वर्ष आएगा भनेको छ। 1000 वर्ष, सहर्ष वर्ष भनेको 1000 वर्षसम्म, 1000 वर्षसम्म सन्तराज सुख वर्ष आएगा भनेपछि भगवान कल्की मर्नु हुँदो रहेछ। अहिलेसम्म आएर भगवान श्रीराम आफै भगवान हुन्छ, आफै आएर मरेर जानुभयो, त्यसलाई भन्छ देह त्याग है। अब उहाँ गएर शरीर अर्को हाल्ने भनिछु मैले, ज्ञान बाँडिछु, स्वर्गमा अर्कै शरीर हुन्छ भनिछु। अब अर्को शरीर हुन्छ भनिछु, अर्कै शरीर हुन्छ, हाल्नु छ अर्को शरीर, अनि यो शरीरलाई त्याग नगरेर के गर्ने त नि? अनि यो शरीर नत्यागेर हुन्छ। त्यही भएर यो भ्रम हो क्या, पुरै भ्रमित छ सृष्टि अहिले। अब यो भगवान कल्की आएपछि दशौं अवतार हुन्छ। भगवान कल्कीलाई भगवानले के दिनुहुन्छ? स्क्रोल दिनुहुन्छ भनेर इङ्ग्लिसमा लेखेको छ है बाइबलमा। अब बाइबल भनेको फेरि इसाई भएछ भने यता भगवान भगवान भनिछु, हिन्दू धर्म भनिछु, अनि उता इसाई धर्म मानो भन्ने हुन्न के। सबैको अध्ययन गर्ने हो, सबैको अध्ययन गरेर बुझ्ने हो। धर्म भनेको बाइबल होइन का, धर्म भनेको किताब, धर्म भनेको क्रिस्चियन हुनु, धर्म भनेको क्रिस्चियन, धर्म भनेको मुस्लिम, धर्म भनेको बुद्ध बुद्धिस्ट, धर्म भनेको के, धर्म भनेको हिन्दू, धर्म भनेको वैष्णव, धर्म भनेको जैन, त्यस्तो होइन क्या धर्म भनेको। धर्म भनेको भगवानलाई माया गर्नु, पूजा गर्नु, जय जयकार गर्नु, प्रशंसा गर्नु र भगवानको भक्ति हुनु, त्यसैका लागि जन्मेको। अब गाह्रो छ त, गाह्रो छ भन्छौ, अब गाह्रो छैन के, मनमा नै माया गरी मनमा नै हिँड्दा डुल्ला गर्ने यति सजिलो सृष्टि छ। यताउता हिँड्दा मनमा नै बोल्ने, मनमा नै भजन गरी, अनि शरीरमा त्यही अनुसार आनन्द आउँछ, त्यही अनुसार फल दिनुहुन्छ। फलै फल खाएको खाइ खाएको खाइ, अब फल भनेको फुल हो, फेरि फल हो, प्रसादी हो, हो त्यही प्रसादी भएर त्यो प्रसादी काटेर खान थालेका हुँदा मैले अब त्यो पनि हालेको छु त्यहाँ है। अब हेर्न जान्न खोज्नेले ज्ञानीले बुझ्ने हो, ज्ञानको खोज्नेहरूको यही हो। हेर ज्ञानबाट बुझ्ने, ज्ञानबाट बुझ्ने तरिका यही हो। मैले भगवान्लाई अहिलेसम्म यो ज्ञानको माध्यमबाट भेट्ने हेर्ने यो अहिले ज्ञान हाल्ने कारण यही हो। यहीबाट त अज्ञानीले यो बुझ्दैन, अज्ञानीले कहाँ सम्भव छ, यसले नचाहिने नचाहिने यति हुन्छ कि ज्ञान।
यति हुन्छ, यतिलाई खोज्ने हो, यति हुन्छ, यति हुन्छ। एउटा भिडियो हेऱ्यो होइन, एउटा 5 मिनटको भिडियो हेऱ्यो, 5 मिनटको भिडियोमा त्यहाँ चाहिँ दुईटा कुरा लेखेको हुन्छ, हेर्ला भन्ने हुन्छ, त्यहाँ चाहिँ 50वटा कुरा भनेको हुन्छ। अनि भगवान सम्बन्धी कुराहरू सबै भगवान सम्बन्धी भनेको हुन्छ। अनि त्यहाँबाट दुईटा कुरो ठ्याक्क बुझिन्छ क्या, अन्त दुईटा कुरो दिमागले ट्याप्प टिप्नु पर्यो। अनि फेरि अर्को भिडियो कहाँ कहाँ हेऱ्यो, अब शास्त्र हेऱ्यो, अब शास्त्र हेऱ्यो, त्यहाँबाट भगवानको बारेमा यस्तो भनिन्छ, अब सृष्टिको बारेमा अर्को भनिन्छ, अनि त्यो चाहिँ दिमागले ट्याप्प टिप्नु पर्यो क्या। दिमागले कुन चाहिँ टिप्ने आफूले ठ्याक्क दिमागले सोच्नु पर्यो। हो, त्यसलाई भन्छ ज्ञान। ज्ञानको माध्यमबाट ईश्वरलाई पाउने, भगवानलाई पाउने हो। त्यो जसरी त्यसरी टिप्दै टिप्दै हुने, यहीँ छन् क्या सबै किताब छन्, कोही पुराण छन्, कोही छन्, के छन् है। नष्टको भविष्यमा तन्त्र विद्या छ। तन्त्र विद्या भनेको के हो अब थाहा छैन, अब खोज्ने फुर्सद छैन, फुर्सदै छैन। तन्त्र विद्या खोज्दैनौ भनिदिन्छु, त्यत्रा त्यत्रा हजारवटा भन्दा बढी भविष्यवाणी छन्, भविष्यवाणी हेरे हुन्छ, जाने हुन्छ, आफैलाई फाइदा छ, जानेपछि फाइदा हुन्छ, हो रहेछ भन्ने हुन्छ। अब त्यो छैन। अब नेताको भाषणमै आनन्द आइछ, उतातिर दुई दिनै जिन्दगी केही छैन भन्दै हिँडेको छ, यही अरू सबै मरेर गएछन्, म पनि मरेर जान्छु भने। त्यही भएर भगवान बुद्धहरू, भगवान श्रीरामहरू, उहाँहरू देह त्याग गरेर जानुभएको, त्यसलाई भन्छ देह त्याग है। अब भगवान कल्की आएपछि नमर्ने हुन्छ, यहीँ भन्नुहुन्छ। अब चाहिँ मर्न पर्दो रहन्छ भन्ने थाहा हुन्छ सबैलाई, सबैलाई मर्न पर्दो रहन्छ, मर्न नपर्ने जीवन दिनुभएको रहेछ, तपस्या गरेपछि मर्न पर्दो रहन्छ भन्ने संविधान बन्छ। अनि हातमा स्क्रोल दिने भन्ने छ। स्क्रोल भनेको एउटा लेखक, एउटा चाहिँ गोलो गोलो परेको, अब कस्तो भन्छ स्क्रोल भनेको एउटा यस्तो बुझाउ न, एउटा तिमीहरूले त्यो चिना हुन्छ नि, चिना चिना सिना यो बेरेर गोलो पारेर राख्यो, एउटा पानालाई बेटेर गोलो बनाएर राख्यो भने त्यस्तै हो, त्यस्तो दिनुहुन्छ भगवान कल्कीले। अनि भगवान कल्कीले त्यही अनुसार यहाँ सृष्टिमा सृष्टि चलाएर भन्नुहुन्छ है। सृष्टि चलाउने भगवानले हो, तर भगवान कल्कीले त्यही अनुसार संविधान अनुसार पृथ्वीका मनुष्यहरूलाई स्वर्ग तार्ने, खुरुखुरु कोही स्वर्ग तार्ने, कोही भजन गरेर स्वर्ग तार्ने, कोही तपस्या गरेर तार्ने है। अनि त तार्ने काम गर्नुहुन्छ भगवान कल्कीले। त्यही भएर बुझ, त्यही भएर भगवान त्यो अवधारणाहरू, भगवानहरू मर्ने, तपस्याहरू मर्ने होइन, देह त्याग गर्ने हो के। शरीर यहाँ नछोडे के स्वर्ग लएर जाने, अनि उहाँ लएर नि फाल्नै पर्छ, यहीँ फाले भयो नि त। अनि यही कुरामा भ्रमित छ, पुरै भ्रम छ क्या सृष्टि, भ्रमै भ्रम, भ्रमै भ्रम हो। त्यही भएर मैले हालिदिन्छु कतिवटा भ्रम रचन के रचन, त्यति बुझेपछि ए हो त नि है, बल्ल भ्रम रचन हेर पढ, 10 मिनट खर्च गर, होइन भने अब मरेर जान, मरेर गयो, जबै मरे दुःख पाएको त्यही हो, दुःख दिनका लागि हो, त्यही हो, त्यही बुझ, त्यही हो। मैले हालिदिएँ है। अबको भिडियो फेरि हाल्छु के भने हामीलाई भगवान्ले दुःख दिनु भयो कि के हो भन्ने तिमीहरूले जे बुझ्यौ तिमीहरूलाई त्यही अनुसार बुझाउँछु म।